कामरी म नमस्ते सबैजनालाई भनिदिनु त छोजी। आज हामीहरू राम्ररी गुड भएर कोदो टिप्न आएको है भन्न।
त्यसो होइन, घाम्री म नमस्ते भन,
कोदो टिप्ने खेत आज हामी बिहानदेखि।
दिउँसो त स्कुल जानुपर्छ भन न।
जानुपर्छ।
बिहानै आएको सकाउनु आमालाई आपालाई भन, ए बोजूलाई पनि। मानेन त हामीसँग ट्याक्कै नै मानेन, ट्याक्कै त खालि उता आपासँग मात्रै भन्छ बहिनी। बाजेको ल्याएर फेरि थापिराखिदिनु ल बाजे अहिले।
आइपुग्यो
वाउ वाउ वाउ।
मामी हँसी उठ्दैछ,
आइपुग्यो।
दिन चाहिँ हाम्रो कोदो टिप्नु पनि सुरु भयो। साह्रै उयोले खाएर नि आमा बाँदरले राख्दैन, टिप्नै पर्ने।
काँचै त टिप्यो यी।
अब यति पनि खान नदिने भइसकेपछि चाहिँ अब यस्तै हो गाउँघरमा।
सब बाँदरले टिटिट गर्नु।
बान्दरले टिटिट, यता मान्छे फिटिट छैन।
कोदो टिप्नु सुरु भयो।
नेपाली खेद न खेद न, उर्रे भन न बरु हुँदो,
उरे चुक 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 भन्नु, चुक चुक पनि भन् त।
उर्रे उर्रे भन न। लु आज हाम्रो आलु रोप्नुको लागि चाहिँ यहाँ सारेको नि त।
आइज माली, आइज माली, आइज
आऊ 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 नानी बेबी ल्यायो आपाले।
आइज।
ल हाम्रो चाहिँ ऊ तल थियो नि त, यहाँ चाहिँ सारेको आज चाहिँ। कताबाट ल्याउनु नि? आऊ आऊ आमासँग आऊ, के हुनु?
कोदो बारीमा यतै
अम्मै
आइज आइज, आउँछ आउँछ, आइज आइज आइज।
आउँछ, बच्चाले गर्दा आउँछ। तल न बच्चाले गर्दा आयो।
हाँस्या कहाँ राखेछ? गाई कुदेर आएर कहाँ चाहिँ? आइज आइज।
के गर्दैन हौ नानी? उसको मम्मी हो नि त, मम्मी आमा आमा आमा। कान्छी, ओइ कान्छी कोदो चाहिँ खानु हुँदैन। साह्रै सुधी भएछ है अब त यो। आमाको बेबी आयो। बुबु खायो कान्छीले, बुबु खायो कान्छीले, बुबु खायो।
बिहानै आज चाहिँ गाई सारेको आलु रोप्नु ढिलो हुन्छ भनेर कोदो टिप्दै। पप्पी गरिदिए त कान्छीलाई पप्पी। ओइ ओइ कान्छी अहिले अलिकति आइदिनु।
ससोला भल त्यहाँ चाहिँ।
ल आज बिहानै कोदो पनि टिपिसक्यो, बाँदरले खाइसक्यो, फेरि आलु रोप्नु ढिलो भयो भनेर।
नानी आपा
लु जाउँ, टिपी पनि सकेछ अब।
इस्कुसहरू बुटुल्नुपर्छ।
कहाँ होस् अब अहिले कहाँ भ्याउँछ त।
के पकाउने सब्जी भरे? कसलाई मागेर पकाउनु?
कसो भनेर यिनीहरूलाई भन
यहाँदेखि ऊ तल दिन्छु डल्लै गुवा उयो रोपौँला आलु आमा, ऊ तल तेर्सो गरेर दिनु भयो।
सबै त्यो हट हाउसकोहरू निकालौँ कि यहाँ चाहिँ बार्नुपर्छ, उँधो त बार्नु पर्दैन।
भाइ भाइ परै आए।
हट हाउसमा
ओ कहीँ नखानु भनेको छ भन्दैछ।
ल अब जाउँ ल,
एकछिन हो भाइ, काम थुप्रो छ हौ। ए दुम्बी सबै मेरो
लु जाउँ, 7 5
उताटिकै देवी थानकै इन्द्रेणी आयो होला।
पानी हो।
जाउँ। ल अब चाहिँ बिहानको एकजना काम सके चाहिँ
जुमाई सानी भाउजू छिटो 11 बजी, अहिले खेताला क्यान्सल हुन्छ फेरि। आज दिन एकदम छोटो छ, छिटो छिटो गर्नुपर्छ। अतिङ बाबाई। अस्ति दिन भएको गिफ्ट चाहिँ यो त पुरा माग्छ भाउजू। हो यो ब्लू चाहिँ निकालिदिइराखिदिनु त, नानीले पुरा माग्छ नि त्यो चाहिँ, त्यसमै भन्छ नि त उसलाई।
खाँदैन त भात ल्याउँछु।
होइन भरे ल्याउनु किन उतै छोड्नुपर्छ यिनीहरू?
तिमीलाई न यिनीहरू ल्याउनु
ल्याउनु। ल अब चाहिँ बोजू हामी गएको है, बेलुका भात पकाइदिइराखिदिनु। ल अब चाहिँ हामी चाहिँ लागेको आज पल्लो बारीमा उयस गर्नुको लागि हो। जाउँ है छिटो, ए गाडी लानेहरू त झन् 12 बजी आइपुग्छ मलाई थाहा। ल हामीलाई चाहिँ बोजूले एकदम विन्टर स्पेसल गिफ्ट आएको छ आजदेखि, हाम्रो ओपनिङ छ अरे मलदेखि। छिटो न। अन्त दुइटै लानु अरे त निकालेको म त लगेँ है। भरे चाहिँ म त गाली खानु सक्दिनँ है, म जान्दिनँ, म चाहिँ जान्दिनँ है।
पैसा दिएको छैन अरे यहाँनिर। आतुरी अनुहार त फोटोस् कि जसुकै जतासुकै भइबस्छ।
ल अब यो गुवा
अब हामी चाहिँ लागेको
फलेर डोकोको दाम
गुवा फलेर दिन्छ अरे ओ पैसा।
चाहिँ
होइन जुमाइ कस्तो दामी भएछ बगान पेली। हाम्रो चाहिँ कति चाहिँ यो धुम चट्किएको हो। यो हाम्रो चाहिँ जहिलेको तहिले हाम्रो चाहिँ बुलेट ट्रेनै स्पिडको रफ्तारमै कुदिरहेको हुन्छ। यो त हामीलाई चाहिँ हावाजहाजले पनि नथाम्ला जस्तो भइसक्यो।
जापान
दिन छोटो भएर यस्तो हुँदो रहेछ नि दिप भाउजू। ओइ छक्कै परेँ म चाहिँ।
एकैछिनमा जान्छ अब हेर्नु न, 12 चाहिँ बज्नु एकैचोटि 3।
लु अहिले 10:30 हुनु आँटिसक्यो, 10:15 चाहिँ भइसक्यो हो। खेताला त विनोद त कहिलेदेखि आएको हाम्रोमा 9:30 नि।
कुमार काका त खाजा खाने बेला भयो होला हौ।
हाम्रो एकजना खेताला छ कि ला कुमार काकालाई केही बोकेन है।
कुमार काका खाजा खाने बेला भयो।
चियाको रङ बोक्यो होइन, सबै बोक्यो।
बोक्यो यो के पो कुमार काकाको त बोकेको छ उता सेटिङहरू
अब लु हामी चाहिँ आज चाहिँ खाजा चिया पानी नास्ता बेलुकाको लन्च डिनर दिउँसोको लन्च डिनर सबै उतै।
सबै।
त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ लागेको ल्यान्डिङको लागि मात्रै आउने, किनभने चाहिँ भ्याउँदैन नि त दिन डेली।
बेलुका ल्यान्डिङ मात्रै घरमा। चराहरू हो नि त हामी, चरा
चरा चरा भन्दा पनि साह्रो भइसकेको छ हाम्रोमा चाहिँ। तर टेन्सन हुनुभन्दा चाहिँ यस्तै टेन्सन नि।
यस्तै ठिक छ होइन, अरूको बसेर कुरा गर्नु।
भाउजूले ल्याउँछ
अब काम छैन भने त अर्को कुरा गर्नुहुन्छ नि त हामीलाई हो, के भन्छ अर्कोलाई के दिएछ त्यो चाहिँ सोचाइ नै हुँदैन।
त्यो भन्दा चाहिँ हाम्रोमा जस्तै त जो जसलाई डिप्रेसन हुनेहरू चाहिँ हाम्रोमा आउनुहोस् है।
आउनुहोस् कामले चाहिँ ठ्याक्कै छोड्दैन।
एकदमै हाम्रोमा चाहिँ तलब चाहिँ पाउँदैन, खानु चाहिँ मिल्छ, त्यति मात्रै।
खानु चाहिँ मिठो मिठो।
लु एक टिम चाहिँ मल लिनु चाहिँ यता गएको हो, उहाँ जाँदैछ। त्योभन्दा त हामी कति छिटो हुने रहेछ नि। उनीहरू आउँदा चाहिँ हामी 5-6 भारी बोक्ने दावा चाहिँ भाउजूले दिइराख्नु भएको छ अहिले चाहिँ। अन्त यहाँ 3जना नानीहरूले भरे अहिले 2जना स्कुल गएको छ नि त। आएर कस्तो हुन्छ बाजे?
बाजेको रहेछ क्या जिम्मा नानीहरू, बाजेको जिम्मा आएर
को हो नि त नि।
बाजे
घाम चाहिँ टन्टला पुर्देवी भएको छ आज चाहिँ।
यहाँ चाहिँ के साह्रो घाम भेटेको है।
दलपचनमा चाहिँ घाम बेसी लागेरै सबै कुरो भएको हौ। खासैमा भन्नुपर्दा चाहिँ मैले चाहिँ आज चाहिँ यहाँ चाहिँ सुमी भाउजूलाई सम्झेँ एकदम बेसी। दाउरा बोक्ने परेली यहाँ ल्याएर थुपाएको थिएँ नि त। पल्लो बारीको खोल्सा छ नि, गुवा रोपेदेखि पल्लोपट्टि गएर एउटा खोल्सा छ नि, त्यहाँ काट्थ्यो नि त, काटे दाउरा ऊ यहाँ माथि परेली हामी दुईजना चाहिँ एकदमै गाउँमा बस्ने मान्छे चाहिँ भाग्यमानी भन्थ्यो हो।
यहाँ थुपाएको थियो, यहाँ थुपाएको थियो, त्यहाँ चाहिँ उता हुन्छ नि।
अहिले यहाँनिर छोनालाई सुन्तला मागेको थियो, टिपेर यहाँनिर चाहिँ अब
कस्तो गुलियो है।
खाने। अब अन्त अहिले त अन्त के मिठो नि हौ, प्रशस्त घाम भेटेकोहरू हौ छोना। हामी चाहिँ कति भाग्यमानी अहिले टिप्यो, अहिले खा
यसको सिजनमै अहिले चाहिँ ठिकै छ।
नभए भएर नि। जुम्मै के दामी फुल फुलेछ। कहाँ छ कोदो टिप्नु भएको? ओए के मजा पराईहरूको त धान फलेर
लु परेली खेलौँ है।
आएको माथि चाहिँ। लु फाइनली अब हामी चाहिँ यहाँ पनि आइपुगिसकिसक्यो। फुलको चाहिँ बेहाल भएर रहेछ यहाँ बेचल्ने। लु यहाँ चाहिँ आएको चाहिँ यति साह्रो अलपत्र भइराखेको रहेछ हो। ओ वाउ भइरहेको रहेछ त अन्त साग त।
ठुलो भएको छ ऊ यहाँ त ऊ
लु यहाँ चाहिँ अस्ति नै आएर साग फिटिक फिटिक नहुने ठाउँ चाहिँ होइन नि।
यहाँ पनि रोपिदिनु मन रहेछ यो गिल्ली रहेछ।
ओ वाउ यत्रो यत्रो भएछ नि। ओ ल्याउ ल्याउ फेरि मलमा भर नि दामी भइरहेको रहेछ। यो अस्ति त्यसै गाडिराखिदियो नि त। यहाँ त्यहाँ पनि थियो। दामी भएछ ल फुल रोप्नु लागेको। ल
अर्ग्यानिक नामले त अन्नाहरू
अर्ग्यानिकले झन्डै सक्दियो अरे नामले। ए ठिक गलत ठाउँमा छुट्टिएछ तपाईँ। तपाईँ भित्तामै हालिदिनु नि, त्यो भित्र हालिदिनु। ल लु तपाईँ यता लाउनु, म यहाँ लाउँछु। त्यहाँदेखि त बास भइहाल्छ नि। बोक्नु पर्दैन। 1:55 भएछ, लगभग 2 बजेछ। अब चाहिँ हाम्रो खानापिना आज यतै खाजा भने पनि खाना भने पनि घरमा गएर चाहिँ नबनाउने। यहाँ माथि चाहिँ अब आज चाहिँ मल लगाइसकेर पनि चिन्डुरा पनि बनाइसक्यो। जोत्छ अब। ऊ पाती कोही गोरु ल्याइसक्यो क्या गोरु। थुप्रो दिनमा जोतेर हौ रमरममै बनाउने भयो।
म यता फार्म पो लगाउनु पऱ्यो नि त कोदालो।
अन्त मल थापिरहेछ त एउटाले भरि।
हेर्दा ठिकै नि भेटेन।
लु यहाँनिर चाहिँ अहिले मजाले ग्रेभी चिया लगिदिनु भएको छ, चिया अहिले चिया पाक्दैछ। मासुको नाममा चाहिँ साग यस्तो चाहिँ दामी हुन्छ नि त, मासु मात्रै चाहिँ मिठो हुँदैन, पोल्ट्रीमा चाहिँ सागहरू चाहिँ एकदम मिठो हुन्छ।
वा आज चिकन भात नि।
चिकन साग, साग र चिकन भनेको वाउ चाहिँ के हो जिउ चाहिँ त्यसरी।
लु खानापिनामा आज त रातभरि यतै वनभोजै भयो पिकनिक।
तर यति खानु त यहाँ त कति काम हुन्छ नि त।
लु खाइदिउँ हामीहरू।
अहिले नदिनु भने त यो खाजा नदिनु भने त अब घर पुग्थ्यो नि त।
होइन सकिएन नि काम गर्नु, अब एकछिन भए पनि अलिकति काम सकेर जानु।
अब आरामले यति अगाएपछि त
I hope. लु अब चाहिँ सबै भयो हाम्रो यो बगानबाट। ओ नाम्रो सबै परको नाम्रो ल्याएको छ, लानुपर्छ है। ल अब चाहिँ हामीहरू
त्यो भाँडा पक्रिनु पर्छ। लुगा च्यातिहाल्यो है दाउराले।
अब चाहिँ लागेको हिमानी सानी सबै बोकेर जानै पर्ने। आया जानुपर्छ, गीत गाइदियो त विनोद गाना राम्रो छ है हाम्रो आजको खाना।
एकैछिन लो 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 एकैछिन है कोदो बाँध्दैछु।
त्यसै लागेको अब बेलुका भयो साँझ पाखा। ओ कुमार काका बसेको छैन है। यो माने साने बोकेर लाग्यो लाग्यो लाग्यो।
रड्डी गरेँ नि हौ, कस्तो दामी दाउरा थियो।
परमिन्दा फलाएर आउनु है बगानबाट।
ल लाउनु थालेछ, लगेर लाउनु थालेछ हौ।
पाइप कसले निकाल्ने अब तल?
हो यहाँ चढ्थ्यो त, आँट्थ्यो त दादा,
होस् होस् होस्।
आउनु ल। गाडीमा हामीलाई फेरि गाडीमा जाने सक्ने विनोद, यसलाई त कस्तो दामीको सिट भयो त। म
यहाँ रहेछ दौरा हौ।
आस्ते आस्ते पाइप उठा विनोद।
चलो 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 चलो, धान काटिसक्यो एक पाइप। चलो चलो चलो,
सबै धान काँटा दिनुपर्छ नि यहाँ।
पाणे रमाइलो गरेर लागेको। छेउछेउ जान लाग्दैन। लगाएको। ओइ मिस भर्खर आएर रहेछ।
दाउराबाट यहाँ काँटा दिनुपर्छ, काँटा काँटा यहाँबाट।
कहाँ यहाँबाट लगेछ?
ल ओइ थोरै धान काटेन रहेछ त होइन,
ल लागेको होइन गरेछ छुनाले।
भोरे काटेछ होइन, बाउलाई जतिको लाग्यो।
धान त फलेकै हो। आयो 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 आयो,
ल कुचो निस्किसकेछ यहाँ।
कुचो आयो, पैसा आयो, बढालेर आयो पैसा।
कहाँ हो र? ओइ यहाँ आऊ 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 आऊ।
अतिङ छक्कै पऱ्यो, दिनभरि बस्यो आमासँग। आतिङ
तिन चापा त कहाँ एउटा मात्रै। एकछिनै दादा झरिहाल्छ म।